Tabasta Entertainment. Fresh news.
ठिक छ, ठिक छ। मेरो राम्रो आइरहेछ त नि, यतिको भइगयो नि। भइहाल्यो नि। के को एन्टी लाइट आएको यो फोटो राम्रोमा खिच्ने, नेचुरल खिच्ने भयो।
होइन, म धर्म यो धुप चाहिँ हाम्रो चाहिँ यो बानी परेको छ नि त। यहाँ स्लिप र क्ल्याप पनि राख्नुपर्छ।
त्यही माथिबाट त्यो स्याउ त्यही माथि राख्ने नि।
क्ल्याप दाइ नमस्कार। पर्दैन पूजा गर्न कोही आर्टिस्टहरू सिद्धि होला लगभग है। ए हजुर, कसको पाखुरा दौरा छ उसले ठाउँमा
हो त्यो ढुङ्गामा।
पछाडि होइन होला नि,
उतापट्टि पर्नुपर्छ हामी त्यतापट्टि साइड।
एकैचोटिमा फ्याट्टै हेर्नुहोस् है, एकैचोटिमा फुटाउनु।
खतरा बलियो रहेछ।
आभारी व्यक्त गर्न चाहन्छु र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी आज यस मैतीदेवी मन्दिर परिसरमा एउटा फिल्मको शुभ मुहुर्तको लागि यहाँ उपस्थित भएका छौँ, जुन फिल्मको नाम रहेको छ ब्ल्याक इयर कालो वर्ष। र यो फिल्म चाहिँ हामी अरू जानकारीहरू चाहिँ हामी चाँडै नै यो प्रेस मिट गरेर तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र आज यस फिल्मको लागि ब्यानरलाई ढल्दिनु हामी उत्तम केसी दाइलाई यहाँ उपस्थित गर्न चाहन्छु। उहाँलाई बोलाउन जोरदार तालीका साथ।
त्यो खोल्न चाहिँ सघाउनु पर्ला आमाले। ए तान्ने बनाएको छ, त्यहाँ नछेल्नु न त अगाडि सुनाइदिउँ अब।
धन्यवाद उत्तम दाई। अब यस फिल्मको बारेमा जानकारी दिनुहुन र हाम्रो सुटिङ युनिटको बारेमा जानकारी दिनुहुन हामी यस फिल्मको निर्देशिका श्री लक्ष्मण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार। अनि मलाई जसले सपोर्ट गर्नलाई यहाँ आइदिनु भयो उहाँहरूलाई पनि एकदम आभार प्रकट गर्न चाहन्छु। हाम्रो फिल्मको नाम चाहिँ अब आज खासै हामीले शुभ मुर्हत गरेर फिल्मको नाम जानकारी त हाम्रो युनिट जानकारीको लागि मात्रै प्रोग्राम राख्यौँ। हामी चाहिँ अब फिल्मको नाम हामी ब्ल्याक इयर भनेको छौँ। यो चाहिँ हामीले अलिकति नेपालमा भर्खरै अस्ति घटेको घटना भूकम्प सम्बन्धी रिलेटेड अलिकति बनाउन खोजेका छौँ है। अनि यो हामी 10 गतेदेखि यसको फ्लोरमा जाँदैछौँ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र 10 गतेभन्दा अगाडि चाहिँ हामीले अलिकति प्रेस मिट गरेर जाने भन्ने योजना गरेका छौँ। यो बिचमा चाहिँ हामी प्रेस मिट पनि गर्दैछौँ। आज चाहिँ मुलतको मात्रै हामीले साइट राम्रो भएकोले गर्दा इमर्जेन्सी राख्नु परेकोले गर्दा हजुरहरूलाई राम्रो तरिकाले इन्फर्म गर्न पाइएन है। त्यसको लागि युनिटको तर्फबाट चाहिँ हार्टली सरी पनि भन्न चाहन्छौँ। अनि मैले अब आज युनिट चिनाउन चाहन्छु। हाम्रो युनिटमा चाहिँ हाम्रो प्रोड्युसर सरलाई अगाडि आइदिन चाहन्छु, योगेन्द्र पनेरू हाम्रो प्रोड्युसर हुनुहुन्छ। त्यस पछाडि हाम्रो अब कलाकारहरूमा लिड क्यारेक्टर हुनुहुन्छ हाम्रो मुकेश पनेरूजी, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। अनि हाम्रो फिमेलबाट हुनुहुन्छ, लिड गर्दै हुनुहुन्छ अनुपा खड्का, उहाँलाई पनि अगाडि आइदिन चाहन्छु। त्यस पछाडि हाम्रो सुरेन्द्र बुढाथोकीजीलाई पनि अगाडि हाम्रो कलाकारको हिसाबले आउनु चाहन्छु। त्यस पछाडि हाम्रो पवन भट्टराई सरलाई पनि अगाडि निम्त्याउन चाहन्छु एज अ कलाकारको हिसाबमा हुनुहुन्छ यसपालि। त्यसो हाम्रो देव सागर दाजुजी, हाम्रो हजुरको नाम हजुर रश्मि शाह पनि हाम्रो क्यारेक्टर हुनुहुन्छ। उहाँहरू हाम्रो फिल्मको प्रमुख भूमिकामा रहनुभएको कलाकारहरू हुनुहुन्छ। र बाँकी अनि यसमा हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ रामेश्वर मगैलानी। रामेश्वर दाई क्यामेरामा चाहिँ उहाँले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। र यो चाहिँ हाम्रो फोकस आउट इन्टरटेनमेन्ट डिएलडीबाट चाहिँ हामीले यो बनाउन लागिरहेको छौँ कम्पनी। हजुर, अनि सम्पूर्ण साथीहरूलाई आज आइदिनु भयो पत्रकार साथीहरू, अभियसली भोलि फेरि पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने पनि अपेक्षा राखेका छौँ।
तपाईँको साथ चाहिन्छ,
साथ र सहयोग गर्दै अगाडि बढ्ने नै चाहिँ छौँ र हामीले प्रेस मिटको लागि पनि छिटै घोषणा गर्नेछौँ। अरू त के भन्नु भन्दै अहिले चाहिँ र हाम्रो यो सुटिङ यसको लोकेसन चाहिँ तपाईँको एउटा चाहिँ हाम्रो यो सन्तानेश्वर मन्दिर पारिपट्टिको गाउँ छ, अनि बाँकी चाहिँ हामीले काठमाडौँ भ्यालीमै छौँ। र यो फिल्ममा दुईवटा हाम्रो गीतहरू रहेको छ। त्यही हो। अब अरू जानकारी चाहिँ केही गर्नु पऱ्यो भने हजुरहरूले हामीहरू तपाईँहरूसँग छौँ।
बिचमा भित्र हामी अपडेट भइरहेको
र यो हामीले नयाँ एउटा गर्न लागिरहेको छौँ। अब यसमा हाम्रो डिस्ट्रिब्युटर कम्पनीहरू र बाँकी कुराहरू चाहिँ हामी यो प्रेस मिटमा 10 गतेभन्दा अगाडि नै यो बिचमा प्रेस मिटमा चाहिँ हामीले हाम्रो विस्तृत सबै टोली चाहिँ हजुरहरूलाई जानकारी गराउँछौँ।
Thank you.
Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.